नमस्ते, म रमेश बुढा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियोसँग यहाँहरूको बिचमा आएको छु। आज चाहिँ म यहाँहरूलाई दाईको बगैँचातिर लिएर आउँदैछु। हाम्रो नेपालदेखि दाई हुनुहुन्छ, उहाँले चाहिँ यो ठाउँमा चाहिँ स्याउको काम गर्नुहुन्छ। आज चाहिँ उहाँको स्याउ टिप्नु पर्नेछ। आज चाहिँ उहाँको बगैँचा चाहिँ क्लियर हुन्छ होला सायद। पानी परेको छ, त्यही भएर चाहिँ धेरै नोक्सान चाहिँ दाईको बगैँचामा पनि भएको छ। यहाँहरूलाई म देखाउँछु। यो हेर्नुहोस्, पातहरू चाहिँ एउटा छैन बुट्टामा चाहिँ, स्याउ मात्र एकदम लटरमा टङ्गिएको छ। हेर्नुहोस् होला भाइ, धेरै जसो पेटीहरू दाइले अघि नै पहिले नै पठाइसक्नु भएको छ उहाँले चाहिँ। अब पनि धेरै छ माल चाहिँ, हेर्नुहोस्, थुप्रै बुट्टामा चाहिँ टङ्गिएको छ अझ पनि माल। यस्तै तल तल तलसम्म छ बगैँचा चाहिँ। यो हेर्नुहोस्, यहाँ चाहिँ टन्न मात्रामा छ स्याउ चाहिँ। त्यत्तिकै नोक्सान चाहिँ आस्न पनि भएको छ। हेर्नुहोस्, यो हिजोको भिडियोमा पनि मैले यहाँहरूलाई देखाएको थिएँ छुट्टै स्याउको बगैँचामा। त्यस्तै यो दाईको बगैँचामा पनि हेर्नुहोस् न, यो स्याउ चाहिँ यसरी खसेको छ आस्न। हेर्दै एकदम चित्त लाग्छ, दुःख लाग्छ, यत्रो मेहनत गरेर तयार पारेको फसल चाहिँ यसरी नोक्सान हुँदाखेरि चाहिँ एकदमै दुःख लाग्छ। थुप्रै छ माल चाहिँ अहिले बुट्टामा चाहिँ एकदमै छ, तर क्वालिटी चाहिँ हल्का डाउन गरिदिएको रहेछ पानी धेरै परेर। हेर्नुहोस्, यो चाहिँ हल्का कलर चाहिँ त्यति आउन पाएको छैन, हल्का यस्तो ब्ल्याक स्पटहरू पनि रहेछ यसमा चाहिँ धेरै छ। यो चाहिँ असिनाले हानेको दाग हो यो चाहिँ, यहाँ हेर्नुहोस्, यो चाहिँ असिनाले हानेको दाग हो यो। यो पनि ठुल्ठुलो भएको छ। कलर त्यति मजाको चाहिँ आएर छ यो बगैँचामा चाहिँ। यहाँ चाहिँ दाइ बस्नुहुन्छ यो कोठामा चाहिँ। भाउजू बच्चाहरू चाहिँ बजारतिर बस्नुहुन्छ, उहाँहरू चाहिँ बच्चाहरू चाहिँ उतै पढ्ने भएको हुनाले चाहिँ बच्चाहरू चाहिँ उतै बस्नुहुन्छ, दाइ मात्रै यहाँ एक्लै बस्नुहुन्छ यो कोठामा चाहिँ। ठुलै छ यो बगैँचा पनि, माथिसम्म छ, माथि सडकसम्म छ, माथिबाट पर गएर धेरै ठुलो बगैँचा छ यो चाहिँ। यहाँ चाहिँ भाउजूले लगाउनु भएको काँक्राहरू पनि प्यालै भइसकेको छ। यो हेर्नुहोस् भाउजू, यहाँ चाहिँ एकदम काँक्रा चाहिँ प्यालो भएको छ। थुप्रै काँक्राहरू प्यालिएको छ। दाइले चाहिँ खानु भएको छैन, यस्तो भएको छ। उताको बुट्टामा पनि यस्तै छ, परवाला बुट्टामा पनि एकदमै प्यालो भएर कुहिएर झर्न लागेको छ। आएर खाइहाल्नु होला। यस्तो भएको छ। हुन त बाटो पनि एकदमै खराब छ आजभोलि चाहिँ, त्यही भएर आउनु भएको छैन होला। काँक्रा चाहिँ यस्तो भएको छ एकदम, हेर्नुहोस् यो ठुलो ठुलो काँक्रा गजब भएको छ। यस्तै तिनवटा यहाँ छ, त्यस्तै यहाँ पर पनि छ। सानो कलिलो काँक्रा भए खाने मान्छे ऊ माथि रहेछ, त्यहाँ त नजाम अहिले, खाने मन थियो छैन रहेछ सानो चाहिँ। यस्तो भएको छ। यो चाहिँ म भाउजूलाई देखाउँदैछु। भाउजू चाहिँ आजभोलि पानी धेरै परेको हुनाले चाहिँ उतै बजारतिर हुनुहुन्छ। हजुर लगाएको काँक्रा चाहिँ यस्तो भएको छ यहाँ। आएर खानु होला, लैजानु होला सडकहरू खुल्यो भने। आज चाहिँ हामीहरू यहाँ स्याउ टिप्दैछौँ। यहाँ चाहिँ खाली क्यारेटहरू बगैँचामा चाहिँ आइसकेको छ। आज चाहिँ केटाहरूले यसलाई सिद्धाएर पार्टी खाने फुल प्लानमा चाहिँ केटाहरू सबैजना हाम्रो ग्रुपमा हुनुहुन्छ। त्यही भएर जोसेर चाहिँ बिहानै क्यारेटहरू चाहिँ यहाँ लिएर राखिसक्नु भएको छ। म चाहिँ यसलाई काम गर्ने गोदामनिर आइसकेको छु। यहाँ चाहिँ हामीसँग हिजोको पेटीहरू चाहिँ हामीसँग यहाँ टन्न मात्रामा लागेको छ। यता चाहिँ हामीसँग ड्रपका केही क्यारेटहरू लागेका छन्। यहाँ चाहिँ हाम्रो दाइ बिहानै आएर यो ड्रपहरू धुने काम गरिरहनु भएको छ। यतिका क्यारेटहरू चाहिँ उहाँले ड्रपको ग्रेडिङ गरेर त्यहाँ चाहिँ धेरैजसो क्यारेटहरू चाहिँ उहाँले धोएर पनि तयार गरिरहनु भएको छ। यहाँ चाहिँ भान्जाले यो ड्रप अनि बी ग्रेडको चाहिँ ग्रेडिङ सुरु गरिसक्नु भएको छ। बी ग्रेडको चाहिँ हामीसँग क्यारेटहरू चाहिँ यति छ, तर थुप्रै मात्रामा चाहिँ हामीसँग उता चाहिँ ड्रप छँदैछ। यहाँ चाहिँ हेर्नुहोस्, यतिका चाहिँ यो सरकारी डिपो जानलाई चाहिँ भान्जाहरूले चाहिँ अहिले आएर चाहिँ बोरीहरू भरिसक्नु भएको छ। उहाँ चाहिँ यो धुने काम सुरु भइरहेको छ। यो चाहिँ पेटीको लागि ग्रेडिङ हुनेछ। यो चाहिँ के उसको क्यारेटमा बिक्नको लागि चाहिँ यो तयार भइरहेको छ, ऊ चाहिँ पेटीमा जानको लागि तयार भइरहेको छ। यस्तो पानीमा चाहिँ यसलाई धोएर चाहिँ हाम्रो दाई भान्जा लाग्नु भएको छ। थुप्रै जस्तो क्यारेटहरू चाहिँ यहाँ आइसकेको छ। यसलाई धुनेछौँ। हामीसँग चाहिँ आज यति माल छ, यसलाई चाहिँ हामीले छिटै नै ग्रेडिङ प्याकिङ गरेर निप्टाएर हामीले दाईको काम चाहिँ कन्टिन्यू अगाडि गर्नेछौँ। भेट्छु म यहाँहरूलाई केही समयपछि। यहाँ चाहिँ हामीहरूले यो प्याकिङ, ग्रेडिङ अनि स्ट्यापिङ गरेर पनि हामीले सिधाइसक्यौँ। धेरै जसो पेटीहरू चाहिँ उता भान्जाहरूले चाहिँ उता लगाइसक्नु भएको छ। हामीले चाहिँ अहिले जो पनि यो ड्रपको थियो त्यो चाहिँ धोएर सबै हामीले ग्रेडिङ, प्याकिङ, स्ट्यापिङ गरेर पनि सबै उता लगाइसकेका छौँ। हामीसँग चाहिँ खेतबाट अहिले चाहिँ दुई गाडी माल चाहिँ हामीसँग आइसकेको छ। यो हेर्नुहोस्, एकदम टन्न लगाएर चाहिँ क्यारेटहरू आइसकेको छ। 200 जति क्यारेटहरू चाहिँ अहिले आइसकेको छ। बी ग्रेड ड्रप धेरै भएको थियो, ड्रप चाहिँ यता छ। यहाँ चाहिँ हाम्रो भान्जा कन्टिन्यू ग्रेडिङ सुरु गर्नुभएको छ भान्जाले चाहिँ। यहाँ चाहिँ हाम्रो दाई मालहरू उठाउँदै हुनुहुन्छ, एकदम राम्रो क्वालिटीको माल छ। दाई माल उठाउनु लगाएको आज त ठेकदारको माल। पार्टी छ कि छैन? पार्टी पार्टी छ?
आज पार्टी छ।
के छ पार्टीमा?
पार्टीमा के
दाई चाहिँ आज पार्टी भन्नुहुन्छ। दाई उता हेरेर भनौँ न, पार्टी के छ आज?
मुर्गा,
मुर्गा, दारू।
दारू।
दाई चाहिँ आज बिल्कुल चिसो अनि दारू के के भन्नुहुन्छ। दाई चाहिँ आज पार्टी चाहिँ लिएर छोड्नुहुन्छ जस्तो मलाई लागिरहेछ। माल चाहिँ एकदम धेरै आइरहेको छ उता चाहिँ। यहाँ चाहिँ हामीसँग दाईको मालमा चाहिँ केही सानो माल पनि हामीसँग आएको छ। भान्जा चाहिँ यहाँ सानो माल भरिदिनुहुन्छ, ओपन साइज। यहाँ चाहिँ हाम्रो प्रकाश भाइले पेटी भरेर रेडी गर्नुभएको छ। प्रकाश भाइ, दुःख नलागेपछि एकछिन खोलेर हेरौँ त पेटी कस्तो भरेछ। दुःख नमान्ने भने एकछिन पेटी खोलेर हेरौँ के।
भन्नु पर्यो।
एकदमै दामी। त्यो सिट त लागेर नै छ नि त, त्यो लगाउनु पर्ने हो नि त।
अरे लगाउनु पर्ने छ।
त्यो थर्मल सिट छ यहाँ हामीसँग।
खोलेर राम्रो भयो।
थर्मल सिटहरू अनि त्यो स्टिकर पनि लिएर आउनु भएको छ, राख्नु भएको छ। दाना चाहिँ एकदम बेस्ट क्वालिटीमा चाहिँ उहाँले बनाएर चाहिँ मन्डीतिर पठाउने प्लान छ उहाँको। दाइ माल चाहिँ आज हल्का अलिक कम आइरहेको, क्वालिटी त्यति राम्रो छैन होइन?
क्वालिटी थोडा कम छ,
क्वालिटी अलि त्यति राम्रो भएन, के कारण के होला? पानी
पानी पनि हो र पत्ता पनि झऱ्यो नि
पत्ता पनि धेरै झरेको छ। म बिहान चाहिँ खेततिर पनि गएको थिएँ, एकदमै पातहरू धेरै झरेको छ। माल त थुप्रै छ दाइको अझ खेतमा माल धेरै छ।
माल छ,
त्यति कम पनि छैन क्वालिटी, त्यति राम्रै छ। बेस्ट छैन भनेर चाहिँ दाइले भन्दै हुनुहुन्छ। तर जे पनि छ राम्रो छ। प्याकिङ हामी एकदम बेस्ट गर्नेछौँ। उता चाहिँ हामीहरूको ग्रेडिङ चलिरहेको छ। अब चाहिँ हामीहरूको मसिन चाहिँ यहाँ बन्द भएको छ। आज चाहिँ हामीहरू एकदम बिजी छौँ, त्यही भएर चाहिँ आज खाना चाहिँ हामीहरूले होटलमा खानेछौँ। आजको खाना चाहिँ हामीहरूको यहाँ विनय भाइको बास छ।
आज भाई गर्मा गर्म रोटी,
आज चाहिँ हामी यहाँ खाना खानेछौँ ढाबामा।
गर्मा गर्म खाना खाओ।
गर्मा गर्म खाना खाएंगे आज हम विनय भाई के होटल में।
अभी 15 बंदे और आ रहे हैं।
15 बंदे अभी और आ रहे हैं। ठीक है, बढ़िया चले काम, हम तो यही दुआ करेंगे।
काम बहुत बढ़िया है, बहुत बढ़िया है।
ठीक है जी, हम रोटी खाएंगे। यहाँ चाहिँ हाम्रो ग्रेडिङ टिम चाहिँ यहाँ आइसकेको छ। हामी चाहिँ भात दन्काउने त्यसपछि जाने होइन दाइ, होइन?
कितने बना के रखे हैं?
यहाँ हेर्नु समोसा चाहिँ एकदम बनेर चाहिँ रेडी भएको छ, खाना आइसकेको छ। खानेमा चाहिँ राजमाको दाल, भात, करी यस्तै छ। म यहाँहरूलाई अब खाना खाइसकेर भेट्छु। अब चाहिँ म खाना खान बसिरहेको छु। हामी चाहिँ अहिले तल होटलबाट खाना पनि खाएर हामी चाहिँ अहिले गोदामनिर आइसकेका छौँ। यहाँ चाहिँ हाम्रो प्याकिङ पार्टी चाहिँ यहीँ हुनुहुन्छ अहिले चाहिँ। उहाँहरूले चाहिँ अब यो पेटी सिधाएर चाहिँ अब जानुहुन्छ। पैसा तिर्नुपर्छ भनेर हो नखाएको, खै यता हेरेर कुरा गरौँ न एकछिन। पैसा तिर्नुपर्छ भनेर हो नखाएको, अनि दबाएर खानुपर्छ त होटलमा त।
भिन्डी पुगाउनु, भिन्डी दोस्रो उडाइछु। कति खाने?
मैले त 4वटा रोटी एक थाल भात खाएर आएको छु दाइ।
म पनि त 3 रोटी खाइदिएँ।
3 रोटी हो र? भइगयो छ त त्यसो भए त।
एक थाल भात खाइदिएँ।
त्यसो भए त भइगयो छ त। ठिक छ।
ठिक।
अब एकछिन हल्का सुस्ताउने, त्यसपछि ग्रेडिङमा है झप्पा झप साँझ गाडी लोड गर्नुपर्नेछ।
ग्रेडिङ।
उहाँहरू चाहिँ अब खाना खान जानुहुन्छ। मैले चाहिँ धेरै जसो क्यारेटहरू चाहिँ ग्रेड गरेर पनि हामीले उता लगाइसकेका छौँ। अब चाहिँ अगाडिको ग्रेड चाहिँ यहाँ भान्जाले गर्नुहुन्छ। प्याकिङ एरियामा चाहिँ धेरै मालहरू आएको हुनाले चाहिँ अब म पनि प्याकिङमा चाहिँ जाँदैछु। यहाँ हेर्न सक्नुहुन्छ यहाँहरूले चाहिँ थुप्रै मालहरू चाहिँ हामीले ग्रेडिङ गरेर चाहिँ यहाँ दिइसकेका छौँ। हेर्नुहोस्, मिडियम अनि लार्ज त भर्ने बाँकी छ, धेरै छ मालहरू चाहिँ। हाम्रो प्रकाश भाइ अनि सबै मिलेर चाहिँ धेरै जसो पेटीहरू चाहिँ यहाँ भरेर पनि उहाँहरू लगाइसक्नुभयो। हिजो हामीले त्यो प्याक गरेको माल चाहिँ चण्डीगढको लागि चाहिँ लोड भएर चाहिँ गइसकेको छ गाडी चाहिँ। अब म चाहिँ मिडियम भर्दैछु। प्याकिङ चाहिँ म यहाँहरूलाई देखाइसकेको छु अघि नै। हल्का क्वालिटीमा चाहिँ हल्का डाउन छ माल चाहिँ। अहिले चाहिँ साँझको 6:30 बजिसकेको छ। आज चाहिँ एकदमै मौसम चाहिँ राम्रो रह्यो, दिनभरि घाम लागेको थियो राम्रो, एकदम सफा। आज चाहिँ पानी परेन। हिजो अस्तिबाट चाहिँ एकदमै कन्टिन्यू साँझ 4-5 बजीतिर चाहिँ एकदमै जोरदार पानी पर्ने रुटिन चाहिँ थियो यतातिर। आज चाहिँ एकदम राम्रो भएको छ। एकदमै हेर्नुहोस् मौसम चाहिँ एकदम क्लियर भएको छ, उता पनि राम्रो देखिएको छ। तल पनि हामीले धेरै जस्तो पेटीहरू चाहिँ प्याकिङ गरेर पनि तयार गरिसकेका छौँ। अझ क्यारेटहरू हामीसँग ग्रेड गर्नु बाँकी छ। यहाँ हेर्नुहोस् तल चाहिँ धेरै जस्तो पेटीहरू चाहिँ हामीहरूले उता प्याकिङ गरेर लगाइसकेका छौँ। उता हेर्नुहोस् ड्रपको क्यारेट चाहिँ त्यतिको आएको छ। यता चाहिँ हामीसँग बी ग्रेडको क्यारेटहरू छ, उता चाहिँ सिलेक्टेड मालको क्यारेटहरू चाहिँ उता लागेकै छ। अनि हामीसँग भर्नलाई पनि थुप्रै मालहरू अझ पनि छ। धेरै जसो क्यारेटहरू हामीले यता ग्रेड गरेर लगाइसकेका छौँ। अब चाहिँ भान्जाले चाहिँ यहाँ ग्रेड गर्दै हुनुहुन्छ। अहिले चाहिँ हल्का मसिनले चाहिँ रेस्ट दिनुभएको छ, उहाँले चाहिँ क्यारेटहरू लगाउँदै हुनुहुन्छ। उताको चाहिँ हामीहरूसँग त्यो बी ग्रेडको बाट छाँटेको त्यो दानाहरू थियो, त्यो पनि क्यारेट प्याक गरेर चाहिँ उहाँ लगाइसकेको छ। अनि त्यो चाहिँ उताको चाहिँ त्यो बोरीमा चाहिँ जाने हो। टन्नै मात्रामा चाहिँ आज हामीले चाहिँ पेटी भरेर चाहिँ तयार पारिसकेका छौँ। थुप्रै काम छ अहिले पनि, गाडी अझ पनि पुरा भएको छैन। 30-35 पेटी अझ पनि हामीले अगाडि भर्नुपर्नेछ। तब गाडी चाहिँ फुल हुनेछ, त्यसपछि साँझ चण्डीगढको लागि लोड गर्नुपर्नेछ। आज चाहिँ दाईको माल चाहिँ सिद्धिएको छैन, अझ पनि खेतमा थुप्रै क्यारेटहरू खेतमै छ। अझ केही एरियामा चाहिँ अझ पनि टिप्नु बाँकी छ। धेरै स्याउहरू लागेको छ, धेरै छ। मैले बिहान यहाँहरूलाई देखाएको थिएँ, ठुलै छ खेत पनि, अझै छ। भोलि पनि दाईको अझ टिप्नुपर्छ। हामीले चाहिँ पेटीहरू तयार गर्नुपर्नेछ। म भेट्छु यहाँहरूलाई केही समयपछि। यतिखेर चाहिँ साँझको 8:30 बजिसकेको छ। अनि हामीले चाहिँ त्यो सिलेक्टेड माललाई चाहिँ स्ट्यापिङ प्याकिङ सबै गरेर पनि हामीले सिद्धाइसक्यौँ। यता चाहिँ बचेका लास्ट पेटी चाहिँ हाम्रो प्रकाश भाइ अनि सबै मिलेर चाहिँ यता भर्दै हुनुहुन्छ। हामीसँग चाहिँ यहाँ जम्मै मालहरू पनि गाडी लोड भइसकेको छ तल। अब चाहिँ त्यो बी ग्रेडको त्यो ड्रप माल मात्र त्यो चाहिँ यहाँ बचेको छ। अनि त्यो चाहिँ जम्मै हामीसँग चाहिँ जति पनि पेटी बनेको थियो त्यो चाहिँ एक गाडी हाम्रो चाहिँ लोड भएर गइसकेको छ। आज चाहिँ मैले यहाँहरूलाई जम्मै बिहानबाट लिएर साँझसम्म जे जस्तो कामहरू थियो त्यो सबै मैले यहाँहरूलाई एउटा भिडियोमा चाहिँ देखाउनेको प्रयास गरेको छु। भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लाग्यो, राम्रो लागेको छ भने एक लाइक चाहिँ अवश्य गरिदिनु होला। यस्तै प्रकारको भिडियोहरू हेर्न मन पराउनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। म भेट्छु भोलि यहाँहरूलाई अर्को नयाँ भिडियोसँगै। अहिले चाहिँ म बिदा हुन्छु। नमस्ते।